जय श्रीराम। यहाँहरूलाई हार्दिक स्वागत छ। हामी चाहिँ आज फलदीपिका नामक ग्रन्थको राशि भेद भन्ने अध्याय छ, पहिलो अध्याय, यसमा हामी अगाडि बढौँ। यहाँनिर चाहिँ शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये भनेको छ। शुक्लाम्बरधरं भनेको सेतो वस्त्र पहिरेको, देवम भनेको देव, शशिवर्णम भनेको चन्द्रमा जस्तो वर्ण भएको, चतुर्भुजम भनेको चारवटा भुजा भनेको चारवटा हात भएको, अनि प्रसन्न वदनम भनेको चाहिँ हरेक समयमा चाहिँ प्रसन्न रहने, खुसी रहने, अनि ध्यायेत् सर्वविघ्नोपशान्तये भनेको चाहिँ सबै विघ्नहरूलाई नाश गर्नका लागि मैले ध्यान गर्दछु भनेर यहाँनिर चाहिँ ग्रन्थको सुरुवातमा ग्रन्थकारले लेख्नुभएको छ। हामी सिधै 4 नम्बर श्लोकमा जान्छौँ। यहाँ 4 नम्बरको श्लोकमा चाहिँ पहिलो सुरुमा काल पुरुषको स्वरूपको बारेमा यहाँ कुरा गरेको छ। जस्तै लग्न भावबाट हाम्रो शिरको विचार गर्यो, दोस्रो भावबाट चाहिँ हाम्रो अनुहारको बारेमा गर्यो, तेस्रो घरबाट चाहिँ छातीको बारेमा गर्यो, अनि चौथो घरबाट चाहिँ हृदयको बारेमा कुरा गर्यो, पाँचवा भाव भनेको चाहिँ पञ्चम भावबाट चाहिँ पेटको बारेमा कुरा गर्यो, छैटौँमा चाहिँ कम्मरको बारेमा कुरा गर्यो, अनि सप्तम भावबाट चाहिँ बस्तीको बारेमा कुरा गर्यो, अनि चाहिँ आठौँ भाव भनेको अष्टम भावबाट चाहिँ गुप्त इन्द्रियको बारेमा कुरा गर्यो, अनि नवम भाव भनेको चाहिँ जङ्घा भनेर भन्छ। हाम्रो कम्मरदेखि तलतिरको भावलाई हामी जङ्घा भनेर भन्छौँ। अनि यसै गरी चाहिँ 10th हाउसबाट चाहिँ हामीले घुट्न भनेको चाहिँ जुन हाम्रो त्यो घुँडाको भागतिरको भागलाई चाहिँ हामी दशम भावबाट हेर्छौँ भने 11औँ भावबाट चाहिँ त्यो जुन घुँडाभन्दा थोरै तलतिरको भागलाई हेर्छौँ भने, अनि 12 भावबाट चाहिँ तल हाम्रो खुट्टालाई जुन पैताला हुन्छ, पैतालालाई हामी 12 भावबाट हेर्छौँ। भनेपछि जुन घरमा शुभ ग्रह हुन्छ र जुन भावलाई चाहिँ शुभ ग्रहले देखेको हुन्छ अनि जो भावको स्वामी बलवान हुन्छ त्यो भावको अङ्ग हृष्टपुष्ट सुन्दर हुन्छ भनेर जान्नु भनेर भन्यो। यदि त्यो भावेश निर्बल अवस्थामा छ अनि त्यो भावमा चाहिँ क्रूर दृष्टि परेको छ अनि क्रूर युतिहरू छन् अनि त्यो भाव खराब छ भने त्यो भाव चाहिँ रोगयुक्त हुन्छ भनेर जान्नु भनेर यहाँनिर भन्यो। अनि कर्कट, वृश्चिक र मीन राशिको अन्तिम भाग अनि राशिको सन्धि हुन्छन् भनेर भन्यो। अनि जहाँ चाहिँ कुनै पनि राशिको अन्तिम भएर फेरि नयाँ राशि सुरु हुन्छ नि, त्यसलाई चाहिँ हामी राशिको सन्धि भनेर भन्छौँ। जस्तै मेष, वृष, मिथुन, कर्कट, यो एउटा चारवटा चार चार गर्दै त्यहाँनिर चारवटा भागमा बाँडेको छन्। ल हुन त हरेक राशिलाई फरक फरक कार्यअनुसार फरक फरक भागमा बाँडेको छ। जस्तै कोही राशिलाई चर, स्थिर, देश बामा बाँडेको छ, कसैलाई चाहिँ शीर्षोदय, पृष्ठोदय, उभयोदय रूपमा बाँडेको छ, कसैलाई अग्नि तत्त्व अनि पृथ्वी तत्त्व, वायु तत्त्व, जल तत्त्वको रूपमा बाँडेको छ। यहाँ अनि तिनलाई चाहिँ यहाँनिर जुन कर्कट राशिको अन्त्य हुनु र सिंह राशिको सुरुवात हुनु, यसलाई सन्धि भनिन्छ। अनि यसै गरी वृश्चिक राशिको अन्त्य र धनु राशिको सुरुवात अनि मीन राशिको अन्त्य र मेष राशिको सुरुवात, यो बिचको समयलाई चाहिँ सन्धि भनेर भन्यो, राशि सन्धि भनेर भन्छ। भाव, स्थान, घर भनेको सबै एउटैलाई भन्छ भनेर यहाँनिर अर्थ पनि दिएको छ। अनि जस्तै मेष आदि 12 राशिहरू कुन कुन ठाउँमा रहन्छन् त भन्ने कुराहरू यहाँनिर थियो। जस्तै मेष राशि चाहिँ जङ्गलमा बस्ने रहेछ भने चाहिँ मेष राशिको स्वामी के हो? भेडो। भेडो कहाँ बस्छ? जङ्गलतिर घुम्न मन पराउँछ भने जङ्गलतिर मेष राशि भएका व्यक्तिहरू चाहिँ जङ्गल जङ्गलतिर घुम्ने, कुनै नेचर लभर भन्न मिल्छ यस्तो व्यक्तिहरूलाई होइन। जस्तै कुनै ठाउँमा गएर जङ्गलमा गएर सुकुन मिल्छ भनेर भन्छन्, त्यस्ता चाहिँ मेष राशिका जातक हुन्छन् भनेर भन्यो। भने अनि दोस्रो वृष राशि चाहिँ जलपूर्ण खेत भनेको वृष राशिका व्यक्तिहरू चाहिँ यस्तै जलमा अनि कुनै पानीतिर जाने घुम्ने मन पराउँछन् भनेर भन्छ। मिथुन राशि भनेको चाहिँ सुत्ने कोठा भनेर भन्छ। अनि कर्कट राशि भनेको जलपूर्ण दरार भनेर भन्यौँ। अनि सिंह राशि भनेको पर्वत भन्छ। अनि कन्या राशि भनेको जल र अन्नले भरिपूर्ण भएको भूमिको रूपमा हेर्न सक्छौँ। यो तपाईँको कुनै पनि सामानहरू हराएको चिज कहाँ छ भन्ने कुरामा पनि यिनी यस्ता कारकत्वहरू प्रयोग गर्न सकिन्छ। अनि तुला राशि भनेको चाहिँ कुनै व्यापारीको घरको रूपमा हामी हेर्न सक्छौँ भने हामी चाहिँ वृश्चिक राशिलाई चाहिँ एकदम कमजोर अवस्थामा हुन्छ नि, कोही चाहिँ त छिद्र अवस्था भनेर भनौँ न, यहाँ जुन छिद्र दिएको छ त्यो भनेको चाहिँ एकदम कमजोर अवस्था, अलि खासै त्यति राम्रो होइन, सुन्दर टक्क लागिन सुहाउने खालको होइन कि अलिक खराब खराब खालको जस्तो ठाउँमा चाहिँ वृश्चिक राशि बस्छ भनेर भन्छ। अनि 9 भनेको धनु राशि, जो चाहिँ राजा र अधिकारीको स्थान भनेर भन्छ। कोही राजा मतलब हरेक कुराले सम्पन्न भएको व्यक्तिको रूपमा हामीले धनु राशिलाई चिन्न सक्छौँ। जो धनु राशि कहाँ बस्छ त भन्दाखेरि चाहिँ जहाँ सबै ठाउँले भरिपूर्ण छ, जहाँ ज्ञानको कुराहरूको कमी छैन, धनको कुराहरूको कमी छैन, सम्मानको कुराहरूको कमी छैन, त्यस्तो ठाउँमा गएर चाहिँ धनु राशि बस्छ भनेर भन्यो। अनि मकर राशि चाहिँ जलपूर्ण जङ्गल भनेको जहाँ जङ्गल पनि छ त्यहाँ जल पनि छ। अब हामीले चाहिँ अमेजन फरेस्टलाई लिउँ न, त्यहाँ चाहिँ तपाईँको अमेजन रिभर पनि छ, फरेस्ट पनि छ, दुइटै सँगै कुराहरू हुन्छन्। अनि यस्ता तपाईँको त सिमसार क्षेत्रहरू पनि हुन्छ। अनि कुम्भ राशि भनेको चाहिँ कुम्हारको जग्गा भन्यो भने मीन राशि भनेको जलतत्त्व अनि जलमा बस्छ। अब त्यसपछि मेष, वृश्चिक यिनी दुई राशिको स्वामी मङ्गल हुन्। अब यहाँनिर चाहिँ हामीलाई राशिको स्वामी भन्दैछ हैन। वृश्चिक र तुला राशिको स्वामी शुक्र, मिथुन र कन्या राशिको स्वामी बुध, धनु र मीन राशिको स्वामी बृहस्पति, मकर र कुम्भ राशिको स्वामी शनि, सिंहको सूर्य र कर्कटको चन्द्रमा भनेर यहाँनिर चाहिँ राशिको स्वामीको बारेमा दिइयो। अनि यसै गरी अब यहाँनिर कुन ग्रहहरू कुन राशिमा उच्च हुन्छन्, कुन राशिमा नीच हुन्छन् र कति अंशसम्म परम नीच र कति अंशसम्म परम उच्च हुन्छन् भन्ने कुराहरू दियो। त्यस्तै सूर्य राशि मेष राशिमा उच्च हुन्छ। जुन मेष राशि भनेको चाहिँ वैशाख महिना, वैशाख महिनामा जन्मेका व्यक्तिहरूको सूर्य उच्च हुन्छ। अनि यदि सूर्य चाहिँ 0 अंशदेखि लिएर 10 अंशको बिचमा परेको छ भने चाहिँ त्यहाँनिर परम उच्च हुन्छ। अब ठ्याक्कै जुन राशिमा ग्रहहरू उच्च हुन्छन् त्यसको सातौँमा गएर चाहिँ नीच हुन्छन्। जस्तै तपाईँ मेषबाट गर्नुभयो भने सातौँ चाहिँ हाम्रो तुला राशि पर्छ भने तुला राशिमा के हुन्छ त नीच हुन्छ। अब तपाईँले यो यति कुरा बुझ्नु कि जस्तै मेष भनेको लग्न हैन, जुन एउटा काल पुरुषको कुण्डलीमा मेष भनेको लग्न हो भनेपछि जब सूर्य उदय कहाँबाट हुन्छ, लग्नबाट हुन्छ। भनेपछि जब लग्न जहाँनिर सूर्य उदय हुन्छ त्यहाँनिर गएर चाहिँ सूर्य उच्च हुने भयो। अनि जहाँनिर अस्त हुन्छ भनेको सप्तम भाव, त्यहाँनिर चाहिँ सूर्य नीच हुन्छ। यो एउटा लजिक हो। जस्तै लग्नबाट हेर्दै जाँदाखेरि एउटा जुन काल पुरुषको कुण्डलीमा सप्तम भाव भनेको त सूर्य अस्त हुने ठाउँ हो हैन, त्यहाँ चाहिँ गएर के हुन्छ त सूर्य नीच हुन्छ। अनि तुला राशिमा नीच हुने भयो। अनि जुन अंशसम्म परम उच्च हुन्छ त्यति नै अंशसम्म परम नीच पनि हुन्छ भनेपछि 10 अंशसम्मको सूर्यलाई हामी परम नीच भन्न सक्छौँ। उच्च त राम्रो भइहाल्यो, परम उच्च भनेको झन् राम्रो हो हैन, नीच खराब हो, परम नीच भनेको झन् खराब भयो। अब चन्द्रमा वृष राशिमा उच्च हुन्छ 3 अंशसम्म। वृष राशि के हो त? दोस्रो भाव। चन्द्रमा केसँग सम्बन्धित छ? खानेकुरासँग सम्बन्धित छ। भनेको दोस्रो भाव पनि खानेकै कुराहरू हुन्छ, मुखको कुराहरू आउँछ, त्यहाँनिर चाहिँ चन्द्रमा एउटा उच्च हुने भयो। अनि दोस्रो भाव भनेको संस्कार पनि हो। अनि चाहिँ दोस्रो भाव जुन काल पुरुषको कुण्डलीमा दोस्रो भावमा वृष राशि पर्छ त्यो भावमा चन्द्रमा गएर उच्च हुन्छ। त्यसको ठ्याक्कै 7 भनेको वृश्चिक राशिमा गएर चन्द्रमा नीच हुन्छ। वृश्चिक राशि भनेको के हो? एउटा अँध्यारो कोठा हो, अष्टम भाव। त्यो ठाउँमा चन्द्रमा भनेको एकदम पुरा छिटो छिटो हिँड्ने घुम्ने खालको ग्रह हो। त्यो चाहिँ बन्द कोठामा गयो भने त्यहाँनिर के हुन्छ, उसलाई राम्रो हुँदैन भने चाहिँ वृश्चिक राशिमा पुग्दाखेरि चन्द्रमा नीच हुन्छ। अनि 3 अंशसम्मकोमा चाहिँ हामीलाई यसलाई नीच भन्न सक्छौँ भने चाहिँ मङ्गल मकर। मकर राशि एउटा यति बुझौँ कि पुरै ठुलै खालको एउटा चाहिँ खेल मैदान हो, खाली छ, जहाँ केही पनि छैन भने चाहिँ मङ्गल भनेको के हो? सेनापति हो। सेनापतिलाई ट्रेनिङ गर्ने ठाउँ कहाँ हुन्छ? मकर भनेपछि पुरा खुल्ला ठाउँ चाहियो मकर राशिलाई। अब मकर राशिमा पनि 28 अंशसम्ममा परम उच्च हुन्छ। त्यसको ठ्याक्कै उल्टो कर्कट राशिमा हुँदाखेरि 28सम्म के हुन्छ त? मङ्गल नीच हुन्छ। अब बुध कन्या राशिमा उच्च हुन्छ। कन्या राशि के हो त? बुधको आफ्नो राशि हो भने चाहिँ बुध अरू कुनै पनि राशिमा उच्च हुँदैन, बुध आफ्नै राशिमा उच्च हुन्छ, आफ्नै राशिमा मूल त्रिकोण हुन्छ। किनभने एउटा सानो बच्चा हो बुध भनेको, राजकुमार हो। अनि चाहिँ बुधलाई अरूकोसँग मतलब लाग्दैन, ऊ आफ्नै घरमा राम्रो छ, आफ्नै घरमा खुसी छ, आफ्नै घरमा उच्च हुन्छ हैन। भनेपछि कन्या राशिमा चाहिँ 15 अंशसम्मकोमा परम उच्च हुन्छ भने मीन राशि ठ्याक्कै त्यसको 7 गन्दाखेरि मीन राशि आउँछ, नीच हुन्छ। बृहस्पति कर्कट राशिमा उच्च। कर्कट राशि भनेको चन्द्रमाको घर भनौँ न, राशि। अब चन्द्रमा भनेको के हो? आमा। चौथो घरबाट हामी आमालाई हेर्छौँ भनेपछि जहाँ आमा हुन्छ त्यहाँ के हुन्छ? विद्वान पनि झुक्नुपर्छ। अब बृहस्पति अन्त कहीँ गएर पनि उच्च हुन्न, जहाँनिर आमा हुनुहुन्छ त्यहीँ गएर बृहस्पति उच्च हुन्छ। ठ्याक्कै उल्टो मकर राशिमा चाहिँ बृहस्पति नीच हुन्छ। अगाडि मङ्गल, यहाँ जुन मङ्गल सेनापति हो, सेनापतिलाई चाहिँ खुल्ला ठाउँ चाहिन्छ युद्ध गर्नलाई, त्यहाँनिर चाहिँ मङ्गल उच्च हुन्छ भन्यौँ। अब जहाँनिर मङ्गल उच्च हुन्छ त्यहाँ गएर बृहस्पति नीच हुन्छ भनेपछि जहाँनिर युद्ध हुन्छ, जहाँनिर झगडा हुन्छ, जहाँनिर झैझगडा हुन्छन् हैन, जहाँनिर लडाइँ भइरहेछ, बम बारुद भइरहेछन्, हानाहान भइरहेछन्, त्यहाँनिर बृहस्पति गएर ज्ञान दिन लाग्नुभयो भने त्यहाँनिर अलि खराब हुन सक्ने सम्भावना हुन्छ। यसै गरी शुक्र चाहिँ मीन राशिमा गएर उच्च हुन्छन् अनि जहाँ चाहिँ बुध नीच हुन्छ, बुध नीच हुने ठाउँमा चाहिँ शुक्र गएर उच्च हुन्छन् भने जहाँनिर बच्चाहरूको काम छैन त्यहाँ गएर चाहिँ यिनी शुक्र भनेको जस्तै बच्चाहरू त यत्तिकै होइन पुरै जहाँ पनि हिँडिहाल्ने फोहोरी खालको अनि यत्तिकै लडीबडी गरिहाल्ने, अब कहिले माटो लगाइहाल्ने लुगामा, कहिले कहाँ गएर झगडा गर्ने, बच्चाहरू त भइयो होइन, कहिले केहीसँग त जिस्किने, त्यस्तो ठाउँमा चाहिँ शुक्र के गर्छन्? शुक्र भनेको टक्क होइन राम्रो लाउने, पुरा पर्फ्युम लगाएर हिँड्ने, टक्क कपाल कोरेर चस्मा लगाएर हिरो बनाएर हिँड्ने खालको ग्रह हुन् शुक्र। त्यस्तो ठाउँमा बुध गएर नीच हुन्छन् अनि जहाँ गएर शुक्र उच्च हुन्छन्। 27 अंशसम्म परम उच्च अनि 27 अंशसम्म नै परम नीच हुन्छन् कन्या राशिमा। यसै गरी शनि तुला राशिमा उच्च हुन्छन् अनि 20 अंशसम्मकोमा परम उच्च हुन्छन् भने मेष राशिमा नीच हुन्छन् र 20 अंशसम्मकोमा परम नीच हुन्छन् भनेर भन्यो। जहाँनिर सूर्य उच्च हुन्छ त्यहाँनिर शनि नीच हुन्छन्, जहाँनिर शनि नीच हुन्छन् त्यहाँनिर गएर सूर्य उच्च हुन्छन्। यसै गरी हामी चाहिँ अब सो राशिको बारेमा कुराहरू दिएको छ, मूल त्रिकोणको बारेमा कुरा गरिरहेको छ। हामी आज 7 नम्बरको श्लोकसम्म अध्ययन गर्छौँ, त्यसपछि भोलि 8 देखि अगाडि बढ्नेछौँ। जस्तै सूर्यको राशि सिंह भयो, जो चाहिँ 0 देखि लिएर 20 डिग्रीसम्मकोमा सिंह राशिमा मूल त्रिकोण मान्छ भने अरू बाँकी चाहिँ 10 अंशको स्वराशि हुन्छ। यदि सिंह राशिमा सूर्य 0 अंशदेखि 20 को छ भने त्यसलाई मूल त्रिकोण मान्छौँ र 21 देखि 30 सम्मको छ भने त्यसलाई हामी स्वराशि मान्छौँ। यसै गरी वृष राशिमा चन्द्रमा 3 देखि 30 डिग्रीसम्मकोमा त्यहाँनिर हामी मूल त्रिकोण मान्छौँ भने जुन अगाडिको 0 देखि 3 सम्मकोमा चाहिँ त्यसलाई हामीले उच्च मान्छौँ। मङ्गल मेष राशिमा 0 देखि 12 अंशसम्मकोमा मूल त्रिकोण मान्छौँ भने अरू बाँकी चाहिँ स्वराशि हुन्छ। यसै गरी यहाँनिर कन्यामा 0 देखि 15 डिग्रीसम्मकोमा बुधको उच्च स्थान हो भने 16 देखि 20 सम्मकोमा मूल त्रिकोण अनि 20 देखि 30 अंशसम्मकोमा चाहिँ स्वराशि भनेर यहाँनिर दिएको छ। अनि त्यो बृहस्पति चाहिँ धनु राशिमा 0 देखि 10 अंशसम्मको बिचमा भयो भने त्यसलाई हामी मूल त्रिकोण छ भन्छौँ अनि अरू बाँकी 30 सम्म स्वराशि हुन्छ। शुक्र चाहिँ तुला राशिमा 0 देखि 5 अंशसम्म मूल त्रिकोण हुन्छ भने अरू बाँकी स्वराशिको हुन्छ। यसै गरी शनि चाहिँ कुम्भ राशिमा 0 देखि 20 सम्म मूल त्रिकोण र अरू बाँकी चाहिँ स्वराशि हुन्छ भनेर भन्यो। अब राशिको विभाजन पनि हुन्छ। मनुष्यको चतुष्पद, कीट, जलचर यिनी चारवटा भागमा बाँडेको छ। जस्तै मनुष्यमा मिथुन, कन्या, तुला, धनुको पूर्वार्ध अनि कुम्भ। अनि धनुको पूर्वार्ध भनेको चाहिँ 0 देखि 15 अंशसम्मकोमा चाहिँ धनुको पूर्वार्ध हुन्छ, 15 देखि 30 सम्मको चाहिँ उत्तरार्ध हुन्छ। अनि चतुष्पदमा चाहिँ मेष राशि, वृष राशि, सिंह राशि, धनुको उत्तरार्ध, मकरको पूर्वार्ध। यो तपाईँले यसलाई कसरी बुझ्नु त भन्दाखेरि हामीले जुन राशिको सिम्बलहरू हेर्छौँ नि, राशिफल हेर्दाखेरि जस्तै मेष राशिको के हुन्छ त भेडा हुन्छ। भेडाका चाहिँ खुट्टा चारवटा हुन्छन् भने चाहिँ यहाँ के हो त चार खुट्टे जनावर भयो भने चाहिँ चतुष्पदमा भयो। वृष राशि के छ त साँडे, साँडेका खुट्टा चारवटा छन् भने चाहिँ केमा गयो तपाईँको चतुष्पदमा गयो। त्यहीमा चाहिँ तपाईँ मिथुन राशिमा के हुन्छ त त्यहाँ चाहिँ यसै गरी मिथुन राशिमा के हुन्छ त त्यहाँ चाहिँ तपाईँको मनुष्य हुन्छन्। त्यहाँनिर चाहिँ हामीले स्त्री पुरुषलाई देख्छौँ, उनीहरू के हुन् त मनुष्य हुन्। यसै गरी कन्या राशि, कन्या राशिमा के हुन्छ भन्दा कन्या छिन्, त्यही भएर त्यो केमा गयो मनुष्यमा गयो भनेपछि। अनि कीट भनेको के हो त जुन किरा भनेको वृश्चिक राशि, वृश्चिक भनेको के हो बिच्छू। जलचरमा कर्कट राशि, मकरको उत्तरार्ध र मीन राशिलाई चाहिँ हामीले जलचरमा लिन्छौँ। अब हामी आज यति गर्छौँ, भोलिबाट चाहिँ हामी 8 नम्बरको श्लोकलाई अगाडि बढाउँछौँ है त।